दर्शकवृन्द, जनकपुरधाममा 35 जोडीको सामूहिक विवाह सम्पन्न भएको छ। जनकपुरधाममा विवाह पञ्चमीको अवसर पारेर विश्व हिन्दू परिषद नेपाल धनुषाद्वारा आयोजना गरिएको सामूहिक विवाह समारोहमा यस वर्ष 35 जोडीको शुभ विवाह सम्पन्न भएको छ। जनकपुरलाई विश्वस्तरीय वैवाहिक गन्तव्यका रूपमा विकास र प्रवर्धन गर्ने उद्देश्यसहित परिषदले प्रत्येक वर्ष यो कार्यक्रम गर्दै आएको छ। सामूहिक विवाह कार्यक्रम ऐतिहासिक तथा पौराणिक स्थल मणिमण्डपमा सम्पन्न गरिएको हो। त्रेतायुगमा यिनै स्थलमा भगवान श्री राम र माता जानकीका लागि विवाह मण्डप निर्माण गरिएको विश्वास रहेकोले सांस्कृतिक महत्त्वका कारण समारोह यही आयोजना गरिएको जनकपुर उपमहानगरपालिका 13 का वडा अध्यक्ष जितबहादुर राउतले बताए। उनका अनुसार विगत 7 वर्षदेखि जारी सामूहिक विवाह अभियान दाइजो प्रथाको अन्त्य, अनावश्यक आर्थिक खर्चको नियन्त्रण र धार्मिक सांस्कृतिक परम्पराको संरक्षणमा महत्त्वपूर्ण पहलको रूपमा स्थापित हुँदै आएको छ। कार्यक्रमका क्रममा जनकपुरका स्थानीय दाताबाट सङ्कलित सहयोग मार्फत बेहुलीहरूलाई मङ्गलसूत्र, ओछ्यान, लत्ता कपडा लगायतका आवश्यक सामग्री उपहार स्वरूप प्रदान गरिएको थियो। यसले आर्थिक रूपमा कमजोर तथा विपन्न परिवारका युवा युवतीलाई सामाजिक, धार्मिक र सांस्कृतिक गरिमा साथ विवाह गर्ने अवसर प्रदान गरेको आयोजकहरूको भनाइ छ। ब्रेकिङ नेपाल न्युजका लागि दिपेन्द्र शाह, विराटनगर।